नमस्कार, कान्तिपुर डायरीका साथमा म हेमविक्रम। औषधि व्यवस्था विभागले मुलुकमा सञ्चालित 7वटा आयुर्वेदिक औषधि उद्योगको प्रमाणपत्र निलम्बन गरेको छ। विभागले विभिन्न समयमा औषधि उद्योगलाई निरीक्षण गरेर गुणस्तरीय कायम गर्ने प्रक्रिया अन्तर्गत 7वटा औषधि उद्योगलाई निलम्बन गरेको हो। ती उद्योगबाट उत्पादित औषधिहरूको परीक्षण समेत भइरहेको जनाउँदै विभागका महानिर्देशक नारायण प्रसाद ढकालले ती उद्योगले असल उत्पादन प्रक्रियालाई पालना गरेको पाइएको जानकारी दिनुभएको छ। औषधि निरीक्षणहरूले दिएको प्रतिवेदनमा 7वटा उद्योगबाट उत्पादित औषधिहरू उपभोक्ताका लागि जोखिमयुक्त रहेको पाइएको ढकालको भनाइ छ। 3 महिनाका लागि निलम्बनमा परेका औषधि उत्पादकमा बुटोल स्ट्यान्डर्ड फार्मास्युटिकल र निम आयुर्वेदिक फार्मास्युटिकल रहेका छन्। हर्बल मेडिसर्च फार्मास्युटिकल रौतहट, जीवन शक्ति आयुर्वेदिक उद्योग हेटौडा, अन्नपूर्ण आयुर्वेद कम्पनी पोखरा, चिनायु आयुर्वेदिक औषधि उद्योग गजुरी रहेका छन्। 6 महिनाका लागि सीता आयुर्वेद सेन्टर वीरगञ्ज निलम्बित भएको छ। स्वदेश र विदेशका आयुर्वेदिक औषधि कम्पनीबाट उत्पादित औषधिहरूको गुणस्तरको मुद्दा रहेको औल्याउँदै ढकालले यसको निवारणका लागि औषधि व्यवस्था विभागलाई थप जनशक्ति, उपकरण, बजेट आवश्यक पर्ने बताउनुहुन्छ। मुलुकमा आयुर्वेदिक औषधि निर्माण गर्ने 73वटा कम्पनी रहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनका लागि त्यसको कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। 3 चरणको निर्वाचनपछि संविधान कार्यान्वयन हुने उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले त्यसपछि आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने धारणा राख्नुभयो। 3 तहकै निर्वाचन सम्पन्न भएपछि मुलुक राजनीतिक स्थायित्वतर्फ अघि बढ्ने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले निर्वाचन हुन नदिएर संविधानलाई बन्धक बनाउने षड्यन्त्र असफल भएको प्रतिक्रिया दिनुभएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको पहिलो नगरसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 3 तहको सरकार बनेपछि मुलुकले आर्थिक विकासमा गति लिने विश्वास व्यक्त गर्नुभयो। स्थानीय सरकारले नै विकास र रोजगारीका खाका कोर्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। यसैबीच सुनसरीको इटहरी उपमहानगरपालिकाको पहिलो नगरसभाको बैठकमा कंग्रेस, माओवादी केन्द्र लगायतका दलले विरोध गरेपछि बजेट सार्वजनिक कार्यक्रम रोकिएको छ। ओडामा जाने बजेट थोरै भएको भन्दै अन्य राजनीतिक दलले असहमति जनाएपछि पहिलो नगरसभाको बैठकमा बजेट सार्वजनिक हुन नसकेको हो। कंग्रेस नगरसभापति हेमकर्ण पौडेलले सरकारवाला निकाय, बुद्धिजीवी र विज्ञहरूसँग छलफल नै नगरी एमाले एकलौटी ढंगले बजेट ल्याएको भन्दै बैठक बहिष्कार गरेको बताउनु भएको छ। मोरङ र धादिङमा भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मोरङको ग्रामथान गाउँपालिकामा मोटरसाइकलको ठक्करबाट स्थानीय 60 वर्षीय गेरी माझीको मृत्यु भएको छ। को 17 प 12 59 नम्बरको मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते माझीको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। यता धादिङको बेनीघाटमा बा 5 ख 370 नम्बरको ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृतकको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। उता मोरङको सिंगिया खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा विराटनगर 1 महेशपुरका स्थानीय 16 वर्षीय गौरव खवासको मृत्यु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नजिकिँदो चाडपर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना बनाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। चाडपर्वको समयमा अपराधी क्रियाकलाप बढ्न सक्ने भन्दै विशेष सुरक्षा योजना बनाइएको प्रहरी उपरीक्षक विकास राज खनालले बताउनु भएको छ। सुरक्षाका लागि राजमार्ग, बैंक तथा वित्तीय संस्था, बस पार्क लगायत विभिन्न क्षेत्रमा 24 घण्टा प्रहरी गस्ती टोली परिचालन गरिनेछ। यात्रुको गन्तव्यलाई सहज बनाउन हेटौडा उपमहानगरपालिका 10 बस पार्कमा नागरिक सहायता कक्ष समेत आज स्थापना गरिएको छ। चाडपर्वको समयमा सर्वसाधारणलाई सुरक्षाको अनुभूत हुने गरी योजना बनाइएको खनालले बताउनु भएको छ। पूर्व पश्चिम राजमार्गको चुरियामाईदेखि लोथरसम्म प्रहरीले विभिन्न ढंगले यात्रुहरूलाई सुरक्षा प्रदान गर्ने जनाएको छ। यात्रुवाहक बसहरूमा हतियार सहितका प्रहरी राखेर राजमार्गमा सुरक्षा प्रदान गर्ने योजना रहेको प्रहरीले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा फरार दुई अभियुक्तलाई बझाङ प्रहरीले 11 वर्षपछि पक्राउ गरेको छ। दुर्गाथली गाउँपालिका 7 का उज्जले दौलयाल र मदन दौलयाललाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले 2063 सालमा 26 पाथी भेरा गाउँपालिका 6 का जयराज बुढाको कुटपिटपछि हत्या गरेका थिए। भारतमा लुकीछिपी बस्दै आएका उनीहरूलाई गाउँ आएको सूचना पाएपछि प्रहरी पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक ऋषिराम कडेलले जानकारी दिनुभएको छ। जिल्ला अदालत बझाङले उज्जवललाई 12 वर्ष र मदनलाई 5 वर्षको कैद तोकेको थियो। गैर आवासीय नेपाली संघ एनआरएनए को आगामी कार्यकालका लागि अध्यक्ष पदमा भवन भट्टले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ।
काठमाडौँमा आज पत्रकार सम्मेलन गरी उहाँले उम्मेदवारीको घोषणा गर्नुभएको हो। हाल उहाँ एनआरएनका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। कार्यक्रममा उहाँले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको बीमा गरिने, महिला फोरमलाई सशक्त बनाइने, स्टार्ट अप फन्डको व्यवस्था गर्ने लगायतका आफ्ना एजेन्डाहरू समेत सार्वजनिक गर्नुभएको छ। एनआरएनएको सम्मेलन एक महिनापछि सुरु हुँदैछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।